सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो च्यानल एम.पि.जि. टिभी र सुनिल ब्लग्समा। आज चाहिँ म तपाईहरुलाई मेरो रोल्पाको सुलिचौर देखि जेलबाङ गाउँसम्म जाने बाटोको अवस्थाको बारेमा जस्ताको तस्तै देखाउन गइरहेको छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गर्ने यस्तै अर्ग्यानिक तथा गाउँघरको सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिला तपाईहरुको मोबाइलमा जानकारी आउनको लागि। ल त साथीहरू, भिडियो सुरु गरौँ। आज चाहिँ म तपाईहरुलाई सुलिचौर देखि जेलबाङ सम्मको बाटोको अवस्थाहरूको बारेमा जस्ताको तस्तै देखाउन गइरहेको छु। तपाईहरुलाई यो मेरो भिडियो कस्तो लाग्छ हेरेर आफ्नो मनमा लागेको कुराहरू र मैले सुधार्नु पर्ने कुराहरू भिडियो हेरेर भिडियोको तल कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला, ताकि मैले सुधार्नु पर्ने कुराहरू र गर्नुपर्ने कुराहरूलाई सुधार्दै जानेछु। अहिले चाहिँ हामी सुलिचौरको रोहिणीबाङदेखि जीपमा कसला र पोबाङ जाने बाटोमा जाँदैछौँ र अहिले हामी यो रोडमा जाँदैछौँ। यो चाहिँ हाम्रो जेलबाङको बाटोभन्दा अलिकति राम्रो छ, किनकि यो बाटो भनेको पोबाङ, कसला, पुलिबन जाने बाटो हो, त्यसैले यो बाटो चाहिँ अलिकति राम्रो नै छ। जब हामी जेलबाङ जाने बाटो प्रवेश गर्छौँ त्यहाँदेखि उता चाहिँ हामी एकदम अप्ठ्यारो र कष्टपूर्ण यात्रा, ज्यान नै जोखिममा राखेर हामीले चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। त्यो सबै सिनहरू, दृश्यहरू म तपाईहरूलाई कैद गरेको छु र देखाउन गइरहेको छु। अगाडिसम्म जेलबाङको बारेमा तपाईहरू आउनु भएको छैन भने हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ हामी अहिले 10-12 वर्ष भइसक्यो बाटो खनेको, तर पनि अहिलेको अवस्था, यो बाटोको अवस्था जस्ताको तस्तै छ। यो ठाउँबाट कति नेताहरू, कति मान्छेहरूलाई हामीले भोट दिएर जिताएर पठायौँ, तर हाम्रो बाटोको अवस्था भने जस्ताको तस्तै छ। यो बाटो कहिलेसम्म राम्रो हुन्छ या हुँदैन अझै पनि थाहा छैन। हेरौँ अगाडि बाटोको अवस्थाहरू। अहिले चाहिँ हामी रिजा आइपुगेका छौँ। यहाँदेखि अलिकति पर सालगारी भन्ने ठाउँ छ, त्यहाँबाट उता गयो भने चाहिँ हामी त्यहाँबाट माथि जेलबाङ जाने बाटो छुट्छ। अहिले रिजामै छौँ र अब चाहिँ हामी सुनसारी गाउँपालिका प्रवेश गर्दैछौँ। अगाडि पनि एउटा जीप गइरहेको छ। हामी यस गाडीमा चाहिँ, जीपमा चाहिँ अहिले धेरैजना छैनौँ, हामी चारजना मात्र छौँ, किनभने हामीले बुकिङ गरेर गइरहेका छौँ। अगाडि पनि एउटा गाडी जाँदैछ, त्यो साइड कसलासम्म हुनसक्छ या जेलबाङ जान लाग्यो, त्यो चाहिँ थाहा छैन। बाटोको अवस्थाहरू यता त अलिकति राम्रो नै छ हाम्रो बाटो हेरेर। यहाँ चाहिँ पहिरो आएर बर्खाको समय पहिरो त त्यस्तै छ, तर नाला व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि पानीहरू चाहिँ रोडतिर आएर यो बाटोहरूको अवस्था यस्तो छ।
अगाडि पनि एउटा गाडी छ, यतापट्टि हामीलाई छ, यतापट्टि चाहिँ हाम्रो
अब यहाँदेखि छुट्छ हामी जेलबाङ जाने बाटो। तल्लो बाटो चाहिँ हामी कसला, पोबाङ, पुलिबन जान्छ भने माथिको बाटो हामी जेलबाङ जाँदैछौँ।
जेलबाङ हिँड्ने गाडी जेलबाङ जाने बाटो। यो भनेको हाम्रो जेलबाङको बाटो।
बाटोको अवस्थाहरू अब तपाईँहरू हेर्न सक्नुहुन्छ, भिडियोमा मैले सबै कैद गर्ने कोसिस गरेको छु। यस्तो अवस्था छ। यो चाहिँ अलिकति भन्दा पनि धेरै नै जोखिमपूर्ण छ, यात्रा गर्नु डराएर यात्रा गर्नुपर्ने अवस्था छ। तपाईहरूले भिडियोमा हेरिराख्नु भएको छ यहाँको दृश्यहरू म जस्ताको तस्तै देखाउन गइरहेको छु सबैजनालाई।
खाल्डो एकदम परेको छ।
अबको सचेत युवाहरूले चाहिँ यसको बारेमा अब अलिकति आवाज उठाउनु पर्यो र आफ्नो गाउँ आफै बनाउनु पर्यो। कति दिनसम्म हामीले नेता सरकारलाई मात्र दोष दिने, अब हामी युवाहरूले पनि यसको बारेमा चाहिँ सचेत भएर आवाज उठाउन जरुरी देखिन्छ। बाटोको अवस्था अहिले चाहिँ हामी माथि कसला आइपुग्न लागिसकेका छौँ, जुबाङ। अगाडि पनि बाटो जाँदैछ। यस्तो छ बाटोको अवस्थाहरू। यहाँ खै के हुन्छ थाहा छैन, बजेट नभएर हो कि गर्ने जहाँगर नभएर हो कि या त के थाहा छैन त्यो, तर सायद हुनसक्छ। मलाई जहाँसम्म लाग्छ जेलबाङमा हामी मगरहरू अलिकति सोझो भएर पनि यो अवस्था झेल्नु परेको होला जस्तो लाग्छ मलाई। अहिले हामी जुबाङमै छौँ। जुबाङदेखि हामी यता मोडेर हामी यता माथि तङसल भन्छौँ, नाभेबाङ भन्छौँ, हाम्जा भन्छौँ, त्यो साइड जान्छौँ हामी। यहाँनिर पनि लास्टै अप्ठ्यारो छ बाटो। यहाँबाट हामी मोडेर जेलबाङतर्फ जान्छौँ। अगाडिको गाडी ब्याक भइरहेको छ। सायद यो गाडी यहाँसम्म मात्र हुनसक्छ। यो गाडी यहाँसम्म मात्र रहेछ। अब चाहिँ हामी अगाडि बढ्छौँ। अब हामी तङसल जान्छौँ। त्यसको माथि पनि बाटोहरू लास्टै अप्ठ्यारो छ। यो पारी देखिने गाउँहरू चाहिँ सिउरी सिरमदेखि माथिहरू गाउँ। यो बाटोको अवस्थाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हिलो, पहिरो र हिलो अनि ढुङ्गा माटोहरू यस्तो छ। त्यसपछि अब हामी केही छिनमा तङसल पुग्छौँ। यस्तो यात्रा गर्दाखेरि ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा जीपमाथि कति मान्छेहरू चढिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू कसलाबाट पढेर फर्किँदैछन्। यहाँदेखि अलिकति तल जानुभयो भने बाटोको अवस्थाहरू झन् अप्ठ्यारो छ। अलिकति के मिस्टेक हुने बित्तिकै के हुने हो त्यो त भगवान भरोसामा हिँड्नुपर्ने अवस्था छ। हाम्रो जेलबाङ भन्नुपर्दाखेरि नेट इन्टरनेटको सुविधाबाट पनि धेरै वञ्चित छ, टाढा छौँ। यहाँ हाम्रो 4G चल्दैन। पहल त गरेका छौँ भन्नुहुन्छ, तर कहिलेसम्म आउँछ हेरौँ। एनसेलहरूले पनि काम गर्न, एनटिसीको टावरहरूले चाहिँ अलिअलि काम गर्छ, त्यो पनि 2G। इन्टरनेटहरू केही चल्दैन। 21औँ शताब्दीमा पनि हामी यहाँका जीवनशैलीहरू हेर्दाखेरि ढुङ्गे युगको जस्तो लाग्छ। इन्टरनेट बिना बाँच्नु परिरहेको छ। यहाँको बाटोहरू लास्टै अप्ठ्यारो छ। यो बाटो हामीले 2009-10 तिर जनश्रमदानबाट पनि खनिएको थियो। यहाँ बाटोको अवस्था हेर्नुहोस्, अगाडि हिलै हिलो छ। केही बाटोहरूमा त, केही ठाउँहरूमा त अझ गाडी फसेर अगाडि बढ्न नसक्ने अवस्था छ। त्यही पनि यहाँ ओभरलोड भयो भने त झन् बढ्न सकिँदैन। हिउँदा लाग्यो भने डुलै डुलो, बर्खा लाग्यो भने हिलै हिलो, यस्तो अवस्था छ हाम्रो रोडको। योभन्दा पछि खनेका बाटोहरू तपाईँको मिरुल, जलजला, मिरुल, उता ओख्रेनी, त्यसपछि लिएर उता के भन्छ थबाङतिरको बाटो हेर्नुभयो भने, पुलबनतिरको बाटो हेर्नुभयो भने धेरै राम्रो छ। तर हाम्रो जेलबाङको मात्र होला यस्तो बाटोको अवस्था। अहिले चाहिँ हामी हाम्जा पनि आइपुगेका छैनौँ। तोत्तेपानी भन्ने ठाउँदेखि अलिकति माथि जाँदैछौँ। यहाँदेखि पर पुग्यो भने हामी हाम्जा पुग्छौँ। अहिले चाहिँ यहाँ हामी हाम्जा आइपुगेका छौँ। यहाँदेखि पनि बाटोको अवस्था झनै अप्ठ्यारो छ, पानी पानी छ। यो चाहिँ एउटा मेन कुरो भनेको मैले जहाँसम्म देख्दाखेरि चाहिँ यो नाला व्यवस्थापन नभएर पनि हुनसक्छ जस्तो लाग्छ। यो चाहिँ नाली बनाएर, नाला बनाएर, नाला व्यवस्थापन गरेर पानीलाई व्यवस्थित गर्न सक्यो भने सायद यो बाटो अलि राम्रो हुन्छ होला जस्तो लाग्छ। किनभने यो पानीहरूले गर्दाखेरि नै यो बाटोको अवस्था यस्तो भएको होला जस्तो लाग्छ मलाई। यहाँदेखि अलिक माथि गयो भने पनि हामी झनै अप्ठ्यारो बाटोहरू हेर्न सक्छौँ। म त्यो दृश्यहरू पनि सबै देखाउने कोसिस गरिरहेको छु। सबैजना भिडियोमा जोडिराख्नु होला।
यहाँ अगाडि देख्न सक्नुहुन्छ नाला, पानी, हिलो। यो पानीलाई कुनाबाट एउटा नाला बनाएर त्यहाँ व्यवस्थापन गर्न सक्यो भने यो बाटोको अवस्था योभन्दा अलि राम्रो हुन्छ होला जस्तो लाग्छ। अहिले हामी हाम्जा आइपुगिसकेका छौँ। यहाँनिर माथि देख्न सक्नुहुन्छ झन् बाटोको अवस्था कस्तो छ भने यहाँ चाहिँ गाडी चढ्न सकिरहेको छैन। योभन्दा अझै अगाडि झन् खतरा छ बाटो। यहाँ चाहिँ हिलो मात्र छ भने माथि चाहिँ पुरै चिरिएर बसेको छ बाटोहरू। पानीले गर्दा, बर्खाको त्यो बलले गर्दाखेरि बाटोहरू यस्तो अवस्थामा छ। अलिकति अगाडि अब म देखाउँछु तपाईँहरूलाई। गाडीहरू यस्तो हिलिरहेको छ। भिडियोहरू पनि बडा अप्ठ्यारो तरिकाले बनाउँदैछु। योदेखि अलिक अगाडि हामी अहिले नाभुबाङ पुग्ने बेला झन् बाटोको अवस्थाहरू जीर्ण छ। यहाँ पनि हिलै हिलो छ, पानी पानी छ, नालाहरू यस्तो भएको छ। माथिबाट आएको पानीले गर्दाखेरि यहाँ गाडी बाटोहरू यस्तो बिग्रेको छ। हाम्रो पछाडि अमिता बहिनी भमिट गर्दै हुनुहुन्छ। गाडीको बाटोको अवस्था यस्तो छ। गाडी बाटोको अवस्था यस्तो छ। यहाँ चाहिँ हाम्रो गाडी फसेको छ। गाडी निकाल्नलाई यस्तो अप्ठ्यारो भएको छ। हाम्रो ड्राइभरजीले ब्याक गरी गरी चाहिँ हाम्रो गाडी निकाल्नु भएको छ। यहाँ पानी अझ ट्र्याक्टर हिँडेको छ। ट्र्याक्टर हिँड्यो भने झन् यो बाटोको अवस्थाहरू कस्तो हुन्छ थाहा छैन। यस्तो पानी पानी भएको छ यो ठाउँ। यस्तो पानी हिला अनि त्यसपछि अप्ठ्यारो बाटो गर्दै हामी कष्टपूर्ण यात्रा गर्दै जेलबाङ जान्छौँ या सुलिचौर जान्छौँ। ज्यान जोखिम र दाउमा राखेर यस्तो यात्रा गर्नुपर्ने अवस्था छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ पानी हिलो। हामी गाडीमा छौँ। रामकुमार साला, फर्की कानेसी अनि अमिता बहिनी। हामी चाहिँ बिहान धेरैजना आएको थियौँ, तर अहिले चाहिँ फर्किँदाखेरि अलिकति सामान लग्नुपर्ने भइदियो। मैले चाहिँ गाडी बुकिङ गरेको छु। 4000बाट 3500मा गाडी बुकिङ गरेर हामी जाँदैछौँ जेलबाङतर्फ। प्लाइबोर्ड टेन्टहरू लगेर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडीको अवस्था झन् अप्ठ्यारो छ। बाटोहरू खोल्सा जस्तो भएको छ। बर्खाको पानीले गर्दाखेरि यो नाला व्यवस्थापन नभएको कारणले गर्दाखेरि नै यस्तो भएको हो जस्तो लाग्छ मलाई। यहाँ एउटा बाबु दौडिँदै हुनुहुन्छ। त्यसपछि हामी यस्तो बाटो चाहिँ यात्रा गर्नु परिरहेको छ। हामी त सधैँ यहाँ हिँड्ने मान्छे बानी पनि परिसक्यो, तर कुनै मान्छेहरू पहिलोपटक आउँदै हुनुहुन्छ भने सायद यो बाटोको अवस्था हेरेर जेलबाङ आउन पनि छोड्नुहुन्छ होला जस्तो लाग्छ। गाडीमा पाइदल मलाई पनि जहाँसम्म लाग्छ पाइदल गाडीमा हिँड्नुभन्दा पाइदल हिँड्नु नै सेफ छ जस्तो लाग्छ।
जुन ठाउँमा कुहिरो देखेको छ त्यो ठाउँमा परै हो हाम्रो गाउँ।
धनराजेदेखि अलिकति माथि आइपुगेका छौँ। मेरो आएको बेला भिडियोहरू बनाउँदै हुनुहुन्छ। बाटोको अवस्था यस्तो छ।
भिडियो पनि मैले बडा मुस्किलले गरिरहेको छु। ट्राइपोडमा राख्दाखेरि ट्राइपोड हल्लिएर पनि काम गरिरहेको छैन भने ट्राइपोडको ब्याट्री पनि अलिकति कम भएको कारणले गर्दाखेरि मैले हातले समातेर मोबाइल समातेर भिडियो गरिरहेको छु। यहाँनिर यस्तो बाटोहरू छ, गाडीहरू फसिरहेको छ, गाडीको टायरहरू अगाडि जान मानिराखेको छैन, यस्तो छ बाटो। अहिले चाहिँ गाडी चाहिँ जेलबाङसम्म त पुग्दैन, जेलबाङ गाविससम्म चाहिँ पुग्छ। तल चर्लाउने भन्ने ठाउँसम्म गइरहेको छ गाडी। माथि जेलबाङसम्म जानलाई चाहिँ अझै धेरै समय लाग्छ होला। पहिला चाहिँ जान्थ्यो, अहिले चाहिँ यो बर्खे पानीले गर्दाखेरि त्यहाँसम्म गाडी जान सक्ने अवस्था छैन। बाटोहरू अस्ति एकदम बिग्रिरहेको छ। अहिले चाहिँ हामी नाब्रुबाङदेखि नाब्रुबाङ आइसकेका छौँ। नाब्रुबाङको यो पसल भइहाल्यो। त्यसपछि अब केही समय सायद लाग्छ यहाँबाट, अब एक घन्टामा हामी चाहिँ जेलबाङ पुग्छौँ होला। बाटोहरूको अवस्था यस्तो छ। हामी सालगारीदेखि यता, त्यसपछि माथि यो नाब्रुबाङदेखि यता, यो बिचमा स्यारी भन्छौँ हामी चाहिँ जेलबाङ प्रवेश गर्ने बाटो, त्यहाँदेखि यता र उता सालगारीदेखि बिचमा चाहिँ बाटो एकदम अप्ठ्यारो छ। त्यहाँदेखि माथि चाहिँ जेलबाङ रुलबाङसम्म चाहिँ बाटो अलिकति राम्रो नै छ। अरू पछाडिको बाटोहरू हेर्दाखेरि त्यसको तुलनामा चाहिँ धेरै राम्रो छ माथि चाहिँ। अहिले चाहिँ हामी नाब्रुबाङको खोल्सा भनौँ कि खोला भनौँ यहाँ तर्दैछौँ।
जेलबाङ चाहिँ प्रवेश गरेको छैन, यो चाहिँ जेलबाङदेखि अलि यतापट्टि नाब्रुबाङ भन्नेदेखि अलिक बिचमा छ। बाटोहरू यस्तो छ हिलो।
लै हिलो छ। साथीहरू, म सधैँ तपाईँहरूको माझ यस्ती भिडियोहरू लिएर आउने कोसिस गरिरहनेछु। अहिले चाहिँ डोनेरामामा छौँ। डोनेरामादेखि हामी स्यारीतर्फ जाँदैछौँ। अब चाहिँ केही समयपछि हामी जेलबाङ प्रवेश गर्छौँ। बाटोको अवस्था अगाडि हेर्न सक्नुहुन्छ, यस्तो छ। अब चाहिँ हामी जेलबाङ प्रवेश गर्दैछौँ। शहीद स्मार्ट स्मृति प्रवेशद्वार भन्ने छ। यो चाहिँ स्यारीदेखि भित्र जाँदैछौँ। यहाँ पनि अवस्था यस्तै छ, बाटोको अवस्थाहरू यस्तो छ। अब चाहिँ हामी छिट्टै चर्लाउने पुग्छौँ। आज चाहिँ म तपाईँहरूलाई चर्लाउनेसम्मको अवस्थाहरू मात्र देखाउन गइरहेको छु। त्यहाँदेखि माथिको अवस्थाहरू अलिक पछि अर्को भिडियोमा देखाउनेछु। आज चाहिँ मेरो नेटवर्कले काम नगरेको कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई खास माथि जेलबाङसम्मको बाटोको अवस्थाहरू देखाउन सकिरहेको छैन, किनभने मेरो मोबाइलमा ब्याट्री पनि एकदमै कम छ, ट्राइपोडको ब्याट्रीले पनि काम गरिरहेको छैन। त्यसैले आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चर्लाउनेसम्मको अवस्था मात्र देखाउन गइरहेको छु। अर्को भिडियोहरूमा म तपाईँहरूलाई गाउँघरको र माथि जेलबाङसम्मको बाटोको अवस्थाहरू देखाउने जमर्को र कोसिस गर्नेछु। अहिले चाहिँ हामी खामखोला आइपुगिसकेका छौँ। खिबाङ र रुलबाङको बिचमा पर्छ यो खोला चाहिँ। अस्ति एकचोटि हामी यात्रा गरेर सुलिचौरदेखि आउँदाखेरि चाहिँ यहाँदेखि माथिसम्म गाडी जान सकिरहेको छैन भने अहिले चाहिँ यहाँ गाडी बाटो चाहिँ बनिसकेको छ र अहिले जाँदैछौँ।
चर्लाउनेसम्म। अब त हामी फाइनली चर्लाउनेसम्म आइपुगिसक्यौँ। ल त साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने सेयर गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाएर गइदिनु होला है त।